Welcome back to my channel. धेरै पछि अनि म चाहिँ हस्पिटल जान लागेको। अनि आज चाहिँ केसको लागि भ्लग भन्दाखेरि चाहिँ आज मम्मीको बर्थडे छ, त्यसैले म के के हुन्छ भनेर तपाईँहरूलाई देखाउँछु। धेरै समयपछि म आएँ फेरि भ्लग बनाउँदै। मेरो स्टोरेज धेरै फुल भएर भिडियो बनाउन, फोटो खिच्न अलि नमिल्ने भएको छ, त्यसैले आज चाहिँ मैले फोटोहरू भिडियोहरू डिलिट गरी गरी भिडियो बनाउन लाग्छु। सो म चाहिँ अब निस्किन लागेको, 11 बज्यो, अब हस्पिटल 12 बजे पुग्नुपर्छ म। अनि मैले चाहिँ मम्मीको लागि केक ल्याउने, अनि मम्मी चाहिँ बिहानै गइसक्नु अफिस, अनि केक अनि मम्मीलाई गिफ्ट केही किनिदिन्छु, त्यो पनि तपाईँहरूलाई देखाउँछु। बाई बाई गाइज, हेर्दै जानु आज के के हुन्छ, के के हुन्छ। Bye bye guys. यहाँ पानी परिरहेछ, धेरै ठुलो त परेको छैन, ऐनातिर चाहिँ ठुलो परेको थियो, अहिले चाहिँ ठिकै छ। गाइज हस्पिटल आइपुगेँ म।
के थाहा छैन? गरम गरम के भयो त?
होइन क्या, म दिदीलाई यसरी भने के आउँदिनँ, मसँग साडी नै छैन, अनि के लगाएर आउँदिनँ, फेरि साडी किन्नलाई पैसा चाहियो, पैसा पनि साडी पनि किनेर मात्र हुँदैन, ब्लाउज चाहियो, त्यसको भित्र पेटिकोट चाहियो, ब्लाउज पनि पैसा चाहियो, पैसै मात्र हुन्छ क्या। अनि अलिकति भन्दै थियो कि मेरो साडी छ, मागेन दिन्छ भने दिनु न, मागेन दियो।
फेरि चप्पलै फर्केर लग्यो। दिदीले लाउनुहुन्छ म त हिल नलाउने।
हेलो गाइज, म चाहिँ अहिले टोइलेटमा छु, कस्तो कालो देखा। अनि अहिले चाहिँ 4:30, ढोका लाउँछु है गाइज। 4:30 भयो होला, हुन आँट्यो। अनि फुलकुमारी बिरामी छ अरे, घरमा एक्लै बस्छ नि त त्यो, त्यसैले हामी चाहिँ मन्सा र म अनि अरू खोइ प्रतिमा पनि जान्छ भने हो कि के हो, हामी अनि उता भेट्न जान्छु, तपाईँहरूलाई पनि देखाउँछु। बाई बाई, हेर्दै गर्नु होला गाइज। बाई बाई गाइज। हामी तिनजना जान लागेको, त्यहाँ नारियल पानी। हामी यहाँ म्याप लोकेसन हेर्दैछौँ।
बल्ल बल्ल आएर खोइ कहाँ हो? उहाँ हो, कहाँ हो?
खोइ त्यो हरायो त, त्यो त।
यो हो क्या यो?
ए
तेरोमा
छैन हौ भन्दैछु। बिरामी मान्छे यहाँ छ, बिरामी मान्छे यहाँ उभिरहेछ। हामी फेरि हस्पिटल जान लाग्यौँ। ओइ टोक्छ कि यहाँ बिरामीलाई हस्पिटल लानु लाग्यो। अलिकति के अरे बिहानदेखि केही खाएको थिएन अरे, अनि नरिवल भन्यो होइन, त्यो ठुलोवाला हरियो नरिवलको जुस लगिदिया, एक घुट्को खाएको थियो, त्यसको त आन्द्रामा भएको अलिअलि पनि सबै निस्क्यो। अब हामी जाँदैछौँ गाइज हस्पिटल पुर्याउन फुलकुमारीलाई। यहीँबाट हो, सिधा हो। यहाँ हिँड्नै गाह्रो भइरहेछ यसलाई। यिनीहरू जान लाग्यो हस्पिटल। ल भाइ, हामी चाहिँ हिँड्दैछौँ। फुलकुमारीलाई गाह्रो भयो, यही साइडबाट जाउँ हौ। हामी फेरि स्तूप आइपुग्यौँ। फुलकुमारी कहाँ छ? फुलकुमारी कहाँ छ? ओ इमर्जेन्सीमा होला। ओइ यता हो के? कहाँ एक्लै र? यताबाट जाउँ न। गाइस यहाँ इमर्जेन्सी छ, यहाँबाट कता छ?
आयो आयो, दौडिँदै आयो। यति बेला चाहिँ उसलाई सलाइन पानी दिएर राखेको थियो, त्यही भएर अलिक ठिक भएको थियो पहिलाभन्दा। हामी चाहिँ अब जान लागेको, मन्सा र म मात्रै हो अहिले। प्रतिमा घर गइसक्यो। केक यता बाहिरै ल्याउनु न, म भन्छु। अनि मम्मी, म राति राति साँखु बोक्नुपर्छ अब।
ठाउँमा जाने कि
म अब गाडीमै जानु पर्ला।
पाइन्छ होला नि त।
अँ।
यो धारोले भएको के नानी, यसलाई किन धारो नबसाले होला है?
मिलाउँदै होला नि त।
म त हिँड्नु भएन।
गाइज, म घर आएको, सरप्राइज। बिस्तारै आउनु न। सरप्राइज दिएको, सरप्राइज। मम्मी टोइलेट जानु भएको छ, टोइलेट।
त्यहाँ कपास छ,
केक ल्याएको
के कपास छ त्यहाँ? यस्तो नराम्रो दिन मेरो।
छ। आज मम्मीको नराम्रो दिन रे।
आया,
खुट्टामा के अरे, खुट्टामा त्यसले के अरे त्यो, लौ कहाँ गयो?
चोट लागेर यस्तो भयो,
ए यहाँ रहेछ।
कस्तो भत भत पोलेर मर्न लाग्यो।
यो रुक्नै, म त्यो खोल्छु, मोजाहरू खोल्छु। हेर्न यसले ओइ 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 झारिदिनु
आया, पोलेर मन लाग्यो, भत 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 भत।
रगत आयो।
वाम्मै यस्तो भयो ल।
डेटोल लाउनु न।
रगत फालौँ न पहिला। दुखेको बेलामा झन् यहीँ ब्ल्याक ब्ल्याक गर्ने रहेछ। मासला यसलाई त
गाइज, हाम्रो घरको सानो बिरालो यहाँ चलिरहेछ। म्याउ भन्, म्याउ भन्। आमा चाहिँ उता छ, आमा चाहिँ उता, बच्चा चाहिँ यता। म्याउ।
नानी पोल्छ होला मेरो यहाँ यो डेटोल लासी। अब बनाउनु अहिले
बिस्तारै लाउनु होइन, उयो कपासमा लिएर ऊ चाट्यो चाट्यो।
चाट्नु चाहिँ रगत
ऊ त्यहाँ यसले कोथार्छ के,
त त त त त पोल्दो पो रहेछ हौ।
बेसरी गहिरो गई हो,
यस्तो प्लात्तै भएछ अनि कस्तो नराम्रो दिन है।
नङै उडे।
एकैछिन भ्लात्तै नङै उडेछ ल। अलिकति मात्रै छोए जस्तो लाग्यो, भ्लात्तै पारेछ, भ्लात्तै पारेछ है।
अनि कस्तो डरसँग लाग्यो त नि।
त्यो ढोका कस्तो साह्रो गर हुन्छ नि त नि।
यहाँ रेडी बनाउँ न, रोक्नु।
आज मेरो बर्थडेको दिन black bad luck, black bad luck.
Depression.
खुट्टाको नङै प्लात्तै पाऱ्यो।
ब्याक लक
मेरो मन
प्लात्तै पाऱ्यो।
भत भत तैँले हो क्या ढोका खोल्नु बोलाएर ढोका खोल्नु बर्थडेको दिन के खसेर भ्लात्तै भयो।
अनि कसरी मनाउनु त भित्र आयो एकछिन।
के के हुन्छ के के हुन्छ मेरो त कस्तो ब्याड लक। कस्तो राम्रो कलर रहेछ है।
हेर्नु, हुन त तपाईँ केटी हो, त्यही पनि केटाको जस्तै।
यो चाहिँ कति रुपियाँको नि? हाफ पाउन्ड, हाफ पाउन्ड हो,
400 400। यो मिनी केक हो, अब हाफ हो कि कति हो थाहा भएन।
हाफभन्दा बढी होला यो, तर राम्रो रहेछ।
मैले चाहिँ अलिक चाँडो आउँछु अनि काम गर्ने मान्छेलाई पनि दिनुहुन्छ भने अब यति बेला भयो
यत्रोबाट के काम गर्ने मान्छेले खाइसक्दैन होला नि।
होइन हौ, हामी अनि काम गर्ने मान्छेलाई पनि दिने भनेर के हामी नै हुन्छ नि त। अनि तपाईँ कति बजी आइपुग्यो आज?
आज 7 बजे
तपाईँ कति वर्ष भयो अब आजबाट?
40
साँच्ची 40 वर्ष हो? आमा 4 दिन लाग्यो, 4 दिन लाग्यो यसले त। ऊ ए मम्मी खाइदिनु लाग्यो भने
बिगारिदिनु भयो यार, प्लात्तै पारिदिनु भयो।
आमा सोरेर लग्यो नि, त्यस्तै लाग्यो।
के भन्नु ल खाएन, ल खाएन, नबाली नै हुन्छ सर।
बालौँ न, फुक्नु क्या, अनि ल्याएपछि बाल्नुपर्छ कि।
त्यसले बिगारिदिइहाल्छ आएर।
यसलाई समाउनु न एकचोटि।
छट्टै म्याउ आऊ यता, केक काटौँ तिमी र म भएर। ल नबिगार्न यार, ब्याड लक भइसक्यो यहाँ, खुट्टा प्लात्तै त्यस्तो नगर न यार, कोही कोही नगर न तिम्रो आमा छोरी।
धन्य पुच्छरले लगेन।
मेरो खुट्टा दुखिरहेछ, ब्लात्तै लगेर त्यसमा खुट्टा सुट्टा भत्काइदियो आज झन्। ज्ञानी भएर बस,
खुट्टा
ज्ञानी भएर बस भन्छु त।
यसको लागि केही खानु परेको छैन, फेरि दिनु भने दुध त फाटेछ बिहान मैले दिनु लाँदा फाटेकै दुध फ्रिजमा राखेको छ फेरि।
यसलाई कचौराको मासु दिएर आउँ क्या?
अँ दिनु न बरु, दिनु त, अनि चुप लाएर बस्छ नि।
त्यति मासु खाएरै चुप लाएर बस्छ।
होइन मतलब एकछिन भयो नि चुप लाएर बस्छ नि त।
खालि न्याङ मात्रै गरौँ, मलाई
यति मात्रै हालौँ होला साथीहरू। 6वटा क्यान्डल, 4वटा बाँकी भयो, 4वटा।
7वटा गर न, 6वटा जोर गर्नु भए पनि बिजोर गर्नु।
हो। ए
लाइटर,
लाइटर यहीँ छ, यहीँ छ, यहीँ राखिदिन्छु ल।
एउटा लाइटरै हराएँ मैले।
लिने सामान सामान है। ओइ बोल्दो रहेछ यार। आठा रुक्नु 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 नै, बोल्दो रहेछ क्या हात।
ले मोबाइल चाहिँ लिन।
छोरीले नि खाइरहेको छ कि हो?
आमा छोरी खान्छ पाचक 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 पाचक। चक्कु नि खतरा ल्याएछ त हौ।
अँ उताबाटै दिनुभयो अङ्कलले।
कति रुपियाँ नि यसको चाहिँ? काट्दैन होला हौ यसले त।
काट्छ, केक पो हो त नि, मासु हो र काट्नु। आमा घोरिहाल्यो नखा भने होला। यो चाहिँ म्याजिक क्यान्डल हो साथीहरू, त्यही भएर। अबै अँ
घुरिएको होइन यसको मम्मीलाई
मासु खानु नदे। ल ह्याप्पी बर्थडे फुक्नु न पहिला, to you, happy birthday to.
काटौँ।
अँ काट्नु, म्याजिक क्यान्डल हो क्या त्यही भएर।
यो त बोल्यो त फेरि।
टु you.
काटौँ अब।
अँ काट्नु, एक ठाउँमा सानो काट्नु अनि तल खुवाइदिन्छु।
कति अग्लो हो यो केक त, घरहरूलाई जस्तै बनाइदिएछ।
खोइ काट्यो। यो चाहिँ नकाट्नु है, यो मेन्डल मेन्डल
कुनमा काट्नु यसमा?
डिप्रेसन।
मेन्डलले क्यान्डल भनेर मेन्डल भनेछ, क्यान्डलको त्यो के।
कति अग्लो न अग्लो रहेछ,
खै तपाईँलाई खुवाइदिन्छु निकालेर। कत्रो साँच्चीकै।
कति अग्लो है यो, अग्लो छ कि धुम्मै
अँ उड्ला जस्तै छ हौ, उड्यो उड्यो यहाँ।
बारी काललाई बनाइदिएछ त। भएन
यही खानु क्रिम मात्रै।
ल, तिमीलाई
यस्तो गरेर काट्नु के चुच्चो बनाएर अनि निस्किन्थ्यो यसरी चाहिँ।
होइन निकाल्नु
हेर्नु यी चुच्चो भने अब निकाल्नु त आउँछ कि आउँदैन। रुक्नु है।
केक चाहिँ कस्तो खालको केक हो यो?
भ्यानिला।
राम्रो खालको कि नराम्रो खालको हो?
मतलब कस्तो नराम्रो भने
होइन त्यसले रिस गरे मम्मीले
डेटोल बनाएको रहेछ।
हो। कचौरा चम्चाले हो न, कचौरा चम्चाले होला। मिठो छ। बिरालोलाई पनि देऊ न, खाइरहोस्।
नै ए ओइ म पोको आउँदो रहेछ।
कुकुर र बिरालोलाई पनि देऊ। आमा छोरी झगडा गरे होइन, अनि उसको भाग खोज्न गएपछि रिस गरिहाल्छ नि।
यो सानो सानो कचौरा ल्याएन।
ल चक्कु त यत्रो काट्दैन खाने ललाङ लुरुङ पऱ्यो, प्यातापिती परिहाल्छ नि।
ऊ काटिरहेको छ त, काट्ने नै एकछिन न, यो निकाल्नुपर्छ। रुक्नु, यो चम्चा समाउनु, यो निकाल्नुपर्छ कि यो खानुहुन्न।
कसरी निकाल्ने?
रुक्नु, यो निकाल्छु म।
सबैमा त्यस्तै छ। कसरी बस्यो त्यहीँ?
त्यो क्यान्डलभन्दा ठुलो हुन्छ, लुज हुन्छ अनि यहीँ बस्छ कि। रुक्नु, म यसरी गरिदिन्छु भनेर निकालेर
के हो त्यो हात पनि आज त
प्यात्तै फर्केर फेरि यतै आयो।
लुलुलुलु भइरहेछ। थकाइ लागेर आँखा पनि बटाइ निद्रा लागिसक्यो।
अझै अरू त बाँकी नै छ। यो त केक मात्रै भयो।
कस्तो रिस गरे भाइ आमा छैन। मेरो हातमा पुरा डिटोल बनाएको छ, हात धोएर आउनु
हात धोएर आउनु। म कचौरामा हालिदिउँ। भोलि काम गर्ने मान्छेलाई पनि दिनु ल अलिअलि। म नि हुन्छ नि,
बच्यो भने तरकारी पनि छोड्छैन अब।
बच्छ होला। कस्तो बच्यो भने सबै खाने हो।
यत्रो त कहाँ खान्छ हौ?
अनि ठुलो भात
अर्को यो चम्चाले हाल्न लाग लाग्ने
काटिदिनु।
कहाँबाट ल्याएको यो?
त्यही जोरपाटी कलेज अगाडिबाट।
त्यहाँ झऱ्यो फेरि,
अनि तिनीहरू किन्नलाई झर्नु परेन सनस्क्रिनहरू।
त्यही भएर ढिलो।
ला
त्यो चम्चाले हाल्न ल, चम्चाले हाल्नु लाग्छ।
यो चाड्दिउँ।
के हुन्छ हुन्छ। ओइ खाने हो तिमीहरू पनि केक? हँ ल ल खा।
मुख हाल्नु लाग्यो। यो टमी नै आयो है सँगसँगै।
टमीले नि खान्छ?
खान्छ होला, दिन्न।
ल खा, मेरो बर्थडे हो नि आज, खाऊ।
ऊ खायो त,
मजाले खाँदो रहेछ भाइ, दिउँ न अझै।
दिन्न, खाओस् बरु, खाने चिज खाओस्।
ल मेरो बर्थडे हो, ह्याप्पी बर्थडे मम्मी भन्।
यो चक्लेट खान्छु ल म। तपाईँ यो खाने रातो खानु।
त्यो पुन्टे लगाइदिनु पनि।
ऊ डस्टबिनभित्र छिरिरहेको छ।
सेतो क्रिम धेरै हाल्दैछ कि, सेतो क्रिम धेरै नभएको भए हुन्थ्यो है, यस्तो मात्रै भएको भए हुन्थ्यो।
त्यही भएर त अग्लो भए के अरे के जस्तो बनायो अरे खेत होइन के खेत कि के भनेको थियो र।
धरला बारीको काल्न। हेर्नुहोस् गाइस, मेरो छोरीले केक लिएर आएछ। आज मेरो बर्थडे थियो, ढोका खोल्न गएको, ढोकाले चाहिँ प्लात्तै पारिदिइहाल्यो। उसो त नौमै छैन, नौमा प्लात्तै पार्यो। आफ्नो भात खान हेर कस्तो रहेछ यो त, लोभी न लोभी
झन् ठुलो भएको नआउँछ। बस्दै गर्नु, रुक्नु रुक्नु न।
भयो, मलाई पुग्यो। आफ्नो भात खाँदैन, कचौरा चाल्छ यो त। थ्याट, कस्तो लोभी रहेछ यो त। आफ्नो भात चाहिँ खाँदैन। ल के होला नि यो, के भयो होला यो?
हेर्नु आफै तपाईँलाई चाहिएको यो समाउनु न पहिला। यो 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 दुइटा मेरोबाट, अनि यो चाहिँ कसले दियो होला?
खै कसले दियो होला यो लिपस्टिक?
मन्साले दियो।
लिपस्टिक चाहिँ चाहिएन।
यो चाहिँ मन्साले दियो तपाईँलाई।
यो चाहिँ के हो? यो चाहिँ के हो? यो चाहिँ ब्याग रहेछ। ब्याग चाहिँ चाहेको है, ब्याग चाहिँ राम्रो रहेछ
साँच्ची भन्नु है, फेरि त्यहाँ फेरि यहाँ भिडियो अफ भएपछि छ्या कस्तो नराम्रो ब्याग फिर्ता लग्यो भन्ने।
डेली बोक्नलाई चाहिँ। कहाँ किने यो चाहिँ?
त्यही जोरपाटीमै किन हो,
राम्रो छ डेली बोक्नलाई भयो।
त्यही तपाईँलाई डेली बोक्नलाई चाहियो भन्दै थियो अस्ति, अनि त्यही भएर गर्दा ऊ
फाट्न लागेछ। पहिला न यो भित्र फ्रिज राख्दैन पहिला लाग्यो।
यो हेर्नु मन्साले ल्यायो।
बिचरा मनिषालाई के दिनु छैन मैले, के दियो होला? चुरा आएको भएर हुन्थ्यो बरु।
मन्साको अनि घर त्यहाँ बिहे भने मान्छे
अनि मेरो हातभन्दा सानो चुरा ल्याएर हुन्छ त, मान्छेभन्दा सानो। मनिषालाई ठिक हुन्छ त ल्याएछ।
दुई छको
अँ कहाँ छिर्दैन नि यो सानो 2-4 हो, यो 2-6 होइन नि त, 2-4को।
अनि कतिको अर्थ त तपाईँ
हेर्न यहाँ मम्मी कस्तो चुरा लाउँछ हेर त।
मा त अर्थ त फेरि। ल
तिमीलाई अट्ने मम्मीलाई अट्दैन नि त। 2-4को हो कि यो?
अब भोलि साटेर ल्याउँछु ल, त्यही जोरपाटीमै किने हो नि यो त्यो हो नि त।
किन साट्नु पऱ्यो, कहाँ साट्नु हुन्छ। अब हेर मम्मीको साइज ल, ल भयो त, ल हेर कत्रो भयो, हेर हो कि होइन?
यस्तो हेरेको थियो क्या,
यस्तै खालको ल्याइदियो भए भइहाल्थ्यो नि।
ए
यो नि उति होला, यो नि उति होला।
थाहा भएन त्यसले किने।
हेर त, यो चाहिँ चुरा जोडेकोवाला हो, यो चाहिँ यस्तैवाला हो कि यसमा ग्रिन ल्याएर हुन्छ साउन्ड लाग्यो। यो चाहिँ चुरा चुरा जोडेको हो कि, यो कमसम हुन्छ, यो चाहिँ बलियो हुन्छ।
ए हुन्छ हुन्छ,
हेर त, यो साइज लिएर जाऊ बरु, अर्को चुराको साइज लिएर जाऊ मम्मीले पनि। अनि यत्रो त तिमीलाई ठिक हुने हो यो त, के तिमी लाउनु भइरह?
मैले रातो लाउँछु।
त्यसको र यसको प्राइस उस्तै त होला।
म सोध्छु त्यो अङ्कललाई, सोधेर ल्याउनु।
लिपस्टिक चाहिँ मलाई कति परेको छ?
किन यहाँ होस् न भन्दैन। ल गेस गर्नु न त लु कति लियो होला?
लिपस्टिक चाहिँ मलाई आफूले किने भयो, कहिले किने छैन, सस्तो भयो त्यो त।
100 रुपियाँ। मलाई नि थाहा थिएन ऊ कस्तो मजाले लगाएको छ।
अहिले लगायो, अहिले प्लात्तै जाने खालको त के घाममा राम्रो ओरिजिनल ल्यायो हुन्थ्यो।
अनि ओरिजिनल के त्यो बेहुली लाउनु जस्तो पर्मानेन्टवाला ल्याउनु।
मम्मी त एकछिन खाएर सकिहाल्छ।
तपाईँको पहिला नि त्यस्तो थियो, त्यो माथि लागेको छैन राम्ररी। ब्याग नि भिरेको छ फेरि, ब्याग नि भिरेर लिपस्टिक लगाएर भन्नु।
लिपस्टिक लाउनु पऱ्यो, ब्याग पनि ल्याउनु
लिपस्टिक लगायो हेर्नु न त्यहाँ फेरि।
भयो त हौ, भएन
यहाँ बिरालो त्यहाँ खानालाई बसिरहेको छ।
भयो त भएन। कसले ल्याइदियो यो? मनिषाले चुरा पठाइदियो अरे बिचरा, मलाई सानो भयो, भोलि साटेर ल्याइदिन्छ। यो 2-4को चुरा हो, मलाई 2-6को लाग्छ। हात छ यत्रो, रेस्लिङ बक्सिङ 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 खेलाडीको जस्तो यत्रो यत्रो गाँठो उम्रेको हात छ
एक थाप्रा रेस्लिङ खेल्ने रे, बक्सिङ बक्सिङ।
खेलाडीको जस्तो। ब्याग चाहिँ चाहिएको थियो, ठिकै भयो, ब्याग चाहिँ ल्याउनु।
अझ मसँग पैसा आयो जुत्ता नि ल्याइदिन्थ्यो।
जुत्ता त रमनाथको मम्मीले भोलि रोडमा बसेको दिदीलाई, रमनाथको मम्मीको दिदीलाई चाबेलमा नर्मलाई मा 1300।
हो हो ल राम्रै भयो त, राम्रै भयो।
ए कति महँगो, यहाँ 1300 लेखाएको छ एमआरपी।
होइन यो 1300, 1300 होइन त्यो लेखा पो 1300 त, तर मैले बार्गेनिङ गरेँ हो नि त, मैले बार्गेनिङ गरेँ हो कि
ए तर मलाई 1300मा त 3-4 बोक्दै मन पऱ्यो,
मैले कतिसम्म घटाएर ल्याएँ होला ल भन्नु त, कति लिनु तपाईँ भए कति लिन्थ्यो, कति भन्थ्यो?
कोही थाहा छैन जति कति भयो भन्छ थाहा छैन, तर यताउता हिँड्नलाई बोक्नु हुन्छ होला है।
अँ हुन्छ, त्यही भएर त ल्याइदिएँ।
बाहिर हिँड्दा पनि बोक्नु मिल्छ होला नि, खोत्रो
अँ अहिले चल्या ब्याग हो नि यो,
अरूको खोत्रो भए त लाभ हुन्छ होला र।
ब्राउन कलर थियो तर नल्याइदियो, कालै तपाईँले धुँदै धुँदैन नि।
बोकेर हिँडेको छैन त्यो त, त्यो कुचीलाई यो खुवाउनु पायो भने त।
Bye guys, this much for today, bye bye.
मामसँग